घमण्डी।
डाक्टर साहब, तपाईँलाई कुन नेता कस्तो लाग्छ म त्यो सोध्न चाहन्छु।
हजुर,
एक वाक्यमा त्यो नेता कस्तो लाग्छ बताइदिनु होला र किन भन्ने बताइदिनु होला। सुरु गरौँ प्रधानमन्त्रीबाट। प्रधानमन्त्री बालेन शाह।
यङ डाइनामिक गर्न सक्ने, पढे लेखेको, ब्रिलियन्ट, करप्सन कहिल्यै गर्दैन जिन्दगीमा। नेपालभन्दा दायाँ बायाँ भित्र केही पनि छैन।
किन?
त्यो व्यवहारले देखेँ मैले। महानगरपालिकाको नगर प्रमुख हुँदा पनि देखेँ, प्रधानमन्त्री भएकै दिन पनि देखेँ, चुनाव प्रसारको क्रममा 27 मिनट मात्रै बोलेर विश्व हल्लाएको पनि देखेँ।
रवि लामिछाने कस्ता नेता हुन्?
निडर, त्यागी।
किन?
देखियो नि, प्रधानमन्त्री हुन उनु वास्तवमा रासोपाको संस्थापक पनि हो, 6-7 महिनामा 22-23 वटा सिट जितेको पनि हो। अहिले साँच्चै भन्नुहुन्छ भने पहिलो पार्टी उहाँ नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हुने सम्भावना थियो त। तर प्रधानमन्त्रीको कुर्सीसम्म त्यागेर अर्को एउटा स्वतन्त्र व्यक्ति जो डिजर्भिङ छ उसलाई ल्याएर प्रधानमन्त्रीमा प्रोजेक्ट गर्न सक्ने भिजनरी निडर त्यागी।
त्यसैले गर्दाखेरि निडर र त्यागी हुन् रवि।
रूपन्देहीमा लगेर कालकोठरीमा कोचेर राखेका थिए, तर त्यो शक्तिलाई, त्यो जुन पीडा दिएको थियो त्यो पीडालाई उनले अवसरमा परिणत गरिदिए। झुक्दैनन्, सबैलाई झुकाउन सकिन्छ, रविलाई सकिँदैन।
तपाईँलाई त्यस्तो लाग्छ? प्रचण्ड कस्ता नेता हुन्?
हिम्मतिलो हुन्, अलिकति ढाँट्ने प्रवृत्ति रहेछ, झुक्क्याउने प्रवृत्ति रहेछ, स्वार्थीपन देखियो।
किन?
अहिलेसम्म पनि साँच्चै भन्नुहुन्छ भने बेपत्ता भएका नागरिकहरू खोजिएको छैन। 4 लाख रुपियाँका लागि जनयुद्धमा कोही हिँडेका थिएनन्। सम्बोधन कहाँ भयो? जनयुद्ध किन त्याग्नुभयो? हुँदा हुँदा माओवादी भन्न लाज भएर पार्टीको नामसम्म बदलिनुभयो भनेपछि तपाईँ त कस्तो छलकप्टी हुनुहुँदो रहेछ। कलियुगमा त्यस्तो गर्ने होइन। तपाईँले जनयुद्ध माओवादीको नाममा सुरु गर्नुभएको थियो, तपाईँले माओवादी नै त्यागेर अहिले के कम्युनिस्ट पार्टी हुँदै हुनुहुन्छ अरे? सुन्दैछु उहाँ राप्रपा रासोपातिर कता फड्को मार्न पाइन्छ भने दाउ हेर्दै हुनुहुन्छ अरे।
अर्का प्रचण्डका सहकर्मी नारायण काजी श्रेष्ठ, पूर्व गृहमन्त्री।
हो, नारायण काजी श्रेष्ठ चाहिँ मलाई किन किन अब मेरै इन्स्टिच्युटमा मभन्दा एक ब्याच जुनियर हो, हेल्थ असिस्टेन्ट नै पढेको हो उहाँले। भ्रष्टाचार नगर्ने हिम्मत पनि भएको, वास्तवमा सुरुवात चाहिँ रविभन्दा अगाडि पक्रिने हिम्मत गरेको सुरुवातकर्ता हो नारायण काजी श्रेष्ठ।
नारायण काजी श्रेष्ठ
मलाई मनपर्ने मध्येको लिडर एउटा चाहिँ हो। तर त्यो एउटा त्यो उपचारका क्रममा जापान गएको चाहिँ मन परेको छैन मलाई। तपाईँ जतिको मान्छेले त्यो यहीँ उपचार हुन्थ्यो, तपाईँ किन जापान जानुभएको? अब रहर लागेको थियो जापान घुम्ने भयो, जापान घुम्छु भनेर बरु हामी नै तपाईँलाई टिकट खोजी खबरी गरिदिन्थ्यौँ नि।
मन परेको नेता भए पनि केही प्रश्नहरू छन्।
छन् प्रश्न छन्, तर मलाई राम्रो लाग्छ उसले भ्रष्टाचार गर्दैन, देशद्रोह गर्दैन, पढे लेखेको पनि हो, तर्क शक्ति राम्रो छ। अहिले अलि ओझेलमा पर्नु भएको छ, किन हो चुनाव हारेर।
चुनाव हारेर। अहिलेका गृहमन्त्री सुधन गुरुङ कस्तो लाग्छ?
यो उहाँ त कस्तो भनेदेखि यतिको हिम्मतिलो गर्न
पहिला कस्तो लाग्छ बताइदिनुहोस् अनि किन भन्ने म सोध्छु।
डाइनामिक लाग्छ, निडर लाग्छ। यसले भेटो बरु कालले छोड्ला, यमराजलाई फर्काउन सकिएला, सुधन गुरुङलाई फर्काउन सकिँदैन।
किन?
हिम्मत छ उसमा, उसले चाहिँ इभिडेन्स भेट्ने बित्तिकै कराबे पार्दो रहेछ। र पार्थिव शहीदको पार्थिव शरीरमा बागमतीमा गएर खुट्टा ढोगेर कसम खाएको मान्छे छ, छोड्छ उसले, मागिराख्छ। विश्वभरि चर्चित छ अहिले। हुँदा हुँदा बालेन्द्र रवि लामिछाने जतिकै चर्चित सुधन गुरुङ अहिलेको त
हिरो।
हिरो नि।
अर्का नेतालाई सम्झ्यौँ, अहिले अस्पतालको बेडमा हुनुहुन्छ, केपी शर्मा ओली तपाईँलाई कस्तो लाग्छ?
उहाँ र म साँच्चै भन्नुहुन्छ भने 22-23 सालदेखि
एक वाक्यमा पहिला भन्नुहोस्, कस्तो नेता हो केपी ओली? दोधारमा पर्नुभयो तर केपी ओली कस्ता नेता हुन्?
म दोधारमा परेँ, किनभने त्यो 22-23 सालदेखिको अहिलेसम्मको सबै कुरा आउँदो रहेछ एकैचोटि झ्वाट्टै। यतातिर महाकालीमा राष्ट्रद्रोह गरेको आउँछ, अर्को गिरिबन्धु टी स्टेटमा गरेको आउँछ, अब अर्को हेलिकप्टरबाट खसेर पनि नमरेको पनि आउँछ। फेरि मान्छे त ज्याद्रो हो नि त, होइन? अब जेलभित्रको सेलभित्र बसेको पनि आउँछ। सबैभन्दा पहिला भेट्ने पनि मै हो, 30 रुपियाँ दिने पनि मै हो, जेलमा गएर भेट्ने, त्यो पनि याद आउँछ।
तर पछिल्ला दिनमा आडम्बरी नेता हो, घमण्डी नेता हो, पाखण्डी पनि हो। किनभने उहाँले त्यत्रो आडम्बर गर्नै हुने थिएन। उहाँ आनन्दसँग बस्दा हुन्थ्यो, एकचोटि प्रधानमन्त्री हुने, एकचोटि पार्टीको अध्यक्ष हुने, पुग्यो, अरूलाई मौका दिने। तपाईँले मात्रै खानुपर्ने जुन लोभ गर्नुभयो, हेलिकप्टरबाट भाग्नु भएको देख्दाखेरि साह्रै चित्त दुखेको थियो। कसो कसो ज्यान चाहिँ बचाउन सफल हुनुभयो, बधाई छ।
अचेल अचेल धेरैले नामै लिन छोडे कि पूर्व प्रधानमन्त्री माधव नेपाल तपाईँलाई कस्तो लाग्छ?
होइन, माधव नेपालसँग त मेरो अब धेरै पहिलादेखि नै उहाँ बोल्नमा सिपालु हो, शिष्ट हुनुहुन्छ, अभद्र उहाँको कुनै त्यो तरुनी खेलाउने, रक्सी खाने यस्तो हुन्छ नि, जुवा तास खेल्ने यस्तो खराब आदत माधव नेपालमा छैन क्या। तर अलिकति कसो कसो कतैबाट प्रभावित भएर उताको इसारा अनुसार काम गर्नुहुन्छ कि जस्तो चाहिँ देखिन्छ।
त्यसो भए एक वाक्यमा भन्दा कस्ता नेता हुन् माधव नेपाल अहिले?
तुलनात्मक हिसाबमा त्यागी नेता पनि हुन्, त्यत्रो धेरै वैभव भएको पनि थाहा छैन, त्यत्रो भ्रष्टाचार गरेको पनि थाहा छैन। तर महाकाली सन्धि ताका उहाँ पनि निष्कलङ्क रहन सक्नु भएन, बरु पार्टी फुटेर जाओस् तर सन्धि चाहिँ पास गराउनै पर्छ भन्ने लाइनको मान्छे हो। र तपाईँलाई केपी ओलीले मुसो खेलाएको जस्तो गरेर खेलाएको थाहै पाउनु भएन, अलिक चलाक हुनु पर्थ्यो, अलिक त्यति चाहिँ हुनु भएन। तर उहाँमा जाल झेल कपट छैन। तुलनात्मक हिसाबमा माधव नेपाल मलाई राम्रो लाग्छ।
झलनाथ खनाल कस्तो लाग्छ?
झलनाथ खनालजी चाहिँ अब सर्पनाथ भन्छन् धेरै जस्तोले, अहिले झलनाथ भन्दा पनि
कतिपयले त नागराज खनालै राखिदियो।
नागराज खनाल पनि भन्छन् होइन। अब म इङ्ल्यान्डमा पढ्न जानुभन्दा अगाडि उहाँलाई नै हेरेर छ मैले। म बिरामी हुनुहुन्थ्यो, मलाई भित्रभित्र कहाँ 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 कहाँबाट छिराएर लगे, म पनि पार्टीमा जोडिएको मान्छे, उहाँलाई हेरेरै गएको रहेछु, तर मैले झलनाथ खनाल भनेर चिनिनँ। उहाँले सबैभन्दा अप्ठ्यारो बेलामा नेकपा मालेको महासचिव हुनुभएको सीपी मैनालीलाई हराएर, सीपी मैनालीले स्थापना संस्थापक महासचिव हो, दोस्रो झलनाथ खनाल हो, 39 साल 39 त्यो बेलापछि उहाँ हुनुभयो। र उहाँ चाहिँ सोखिन क्या, राम्रो लाउनु पर्ने, राम्रो देखिनु पर्ने, अलिकति सामन्ती टाइपको भित्री कम सोखिन सामन्ती उहाँलाई लुगा चटक्क पर्नुपर्ने।
शौखिन र सामन्ती
सुनिन्छ माथि यो नगरको डाँडो नै उहाँले किनिसक्नु भएको छ अरे चिया सिया लगाउन, पछि रिसोर्ट सिसोर्ट खोल्न भनेपछि अलिकति द्रव्य चाहिँ अलिक मन पर्दो रहेछ। कम्युनिस्ट लिडर भएपछि माओको जस्तो खोजेको हामीले, होचिमिन जस्तो खोजेको हामीले, चेगुवेरा जस्तो खोजेको हामीले, तर तपाईँहरू त पाइयो, तपाईँले त्यो सर्प पालेर त्यो के गर्नुभयो पैसा?
पाइयो झलनाथ।
त्यसकारण तपाईँलाई सर्पनाथ के के तपाईँको त्यस्तो नाम छ, त्यत्रो एउटा प्रधानमन्त्री भइसकेको मान्छेलाई सरम लाग्नुपर्ने होइन। कति दोहन गर्नुहुन्छ, कति चाहियो। तर जस उहाँको म्याडम एकदम राम्रो हुनुहुन्थ्यो, उहाँलाई त्यो घर बाल्ने क्रममा त्यत्रो सङ्कटबाट पनि निक्लिनु भयो।
त्यत्रो सङ्कटबाट पनि निक्लिनु भयो, त्यो त धेरै खुसी राम्रो कुरा।
त्यो म्याडम चाहिँ एकदमै पर्फेक्टली राम्रो, पर्फेक्टली राम्रो म्याडम। तपाईँलाई धेरै धेरै म शीघ्र स्वास्थ्य लाभ होस्, तपाईँप्रति मेरो श्रद्धाभाव सधैँ छ, सधैँ रहन्छ। झलनाथ खनालजीलाई अलिक लगाम लाउन सक्नु पर्थ्यो, सक्नु भएन, त्यो चाहिँ तपाईँको कमजोरी हो। उहाँ त पढे लेखेको मान्छे हो नि त, लगाम लाउनु पर्छ नि, यस्तो लोभ नगर, सर्प सर्प पाल्ने हो राज्यको ढिकुटीबाट पैसा नल्याऊ भनेर रोक्नु पर्थ्यो, सक्नु भएन होला, किनभने उहाँ महाखेलाडी हुनुहुन्थ्यो। तर इज्जत भन्नुहुन्छ भने बाटामा हिँड्दाखेरि मान्छेले थुक्छन्, इज्जत छैन उहाँको, कसैको पनि, कुनै पनि पुराना पार्टीका पुराना नेताहरूको इज्जत छैन।
त्यस्तो स्थिति छ झलनाथ। शेरबहादुर देउबा तपाईँलाई कस्तो नेता लाग्छ?
मलाई उहाँ चाहिँ कायदाको लाग्छ। किन कायदाको लाग्छ भने यो सुरा सुन्दरी यो सबै सिकाउँ।
ठ्याक्कै एक वाक्यमा भन्नुहोस् त, कस्ता नेता हुन् शेरबहादुर देउबा?
शेरबहादुर देउबा भनेको चाहिँ मनमा छल कपट नभएको, कसैलाई नबिगार्ने, कसैको हानि नगर्ने, नाइ भन्न नजान्ने, नाइ भन्न जसले जे ल्याए पनि ओके नै भन्ने स्वभावको मान्छे हो।
नाइ भन्न नजान्ने जस्तो लाग्दैन?
अर्को कुरो एमालेलाई सर्वनाश पारिदिने उहाँ नै हो। एमालेलाई नि पहिला सुरा खाँदा कस्तो हुन्छ, त्यसपछि सुन्दरी उपचार गर्न ब्याङ्ककतिर जाओ न भनेपछि अब हङकङतिर जाँदा चाइनातिर जाँदाखेरि यिनीहरूको त बिजोग भएको छ, त्यो नभनौँ अहिले बिजोग भएको छ क्या यिनीहरूको, त्यो मलाई थाहा छ, त्यो कुरा नभनौँ।
देउबाकै बारेमा भनौँ न।
उहाँ भन्दाखेरि चाहिँ उहाँ भनेको कस्तो मान्छे हो भने त्यागी पनि हो, योगदान गरेकै मान्छे हो, जेल परेकै मान्छे हो र आफ्नो इतिहास आफै मेट्ने मान्छे पनि हो। स्वास्नीको कारणबाट स्वास्नी अगतिलो पर्यो क्या उहाँलाई। गतिलो स्वास्नी भइदिएको भए, त्यागी श्रीमती भइदिएको भए, यसो चाहिँ नगरौँ भन्ने भइदिएको भए, देउपा एकदम राम्रो मान्छे हो, देउपा त्यस्तो खराब होइन,
सङ्गतले बिगार्यो।
सङ्गतले बिगार्यो। सुरा उहाँलाई त्यति सुन्दरीपट्टि त्यति इन्ट्रेस्ट होला जस्तो उहाँलाई लाग्दैन। सुरा चाहिँ मलाई चाहिन्छ नै, त्यो त अब प्रष्टै भइहाल्यो। चुरोट अनि त्यो तपाईँलाई प्यान्ट किन्न जुन सापट दिएको थियो त्यो पैसा तिर्दिनु क्या, त्यो अर्काले दिएको प्यान्ट त्यो बाँकी लिएर नमर्नु, तिर्न सक्नुहुन्छ तपाईँले। तपाईँलाई कसले प्यान्ट किनिदिएको, सिलाइ कसले दिएको, ती मान्छे जिउँदैछन् भने लगेर तिर्दिनु। रातो प्यान्ट अनाम नगरमा भरत जङ्गमको ड्राइभरसँग सँगै बस्नुहुन्थ्यो, त्यो भाडासाडा कसैको तिर्नु छ भने तिर्दिनु। तपाईँको श्रीमतीबाट त एक पैसै झर्दैन, तपाईँले चाहिँ तिर्दिनु न, अलिअलि होला नि पकेटमा नि,
ए किन बेकार त्यो प्यान्ट किनेको पैसाको पनि दाग लाएर बस्नु?
किन उधारो अर्काको खाइराख्नु, तिर्दिनु।
तपाईँको सुझाव, किनभने तपाईँलाई मनपर्ने नै मान्छे रहेछ।
मेरो सुझाव तिर। मलाई मनपर्ने नि मान्छे हो त्यस्तो। उहाँलाई श्रीमती मात्रै राम्रो भइदिएको भएदेखि त्यो छरो पनि जग्गा, त्यो घर सरको लोभी पनि होइन उहाँको सब।
एकपटक भन्नुहोस् न त त्यसो भए तपाईँलाई आरजु देउबा कस्तो लाग्छ?
हजुर, आर्जु देउपा भनेको चाहिँ यसो अब हेर्दाखेरि नाच्न ओर्न चाहिँ आउँदो रहेछ मलाई, ठुमक्क ठुमक्क भन्दै नाच्दै पनि हुनुहुन्थ्यो होइन, अब राणाकै छोरी हो होइन, अलिअलि नाच्न पनि आउँदो रहेछ। तर द्रव्य पिचास, बाफ्रे बाफ्रे बाफ, छोरो बिगार्नु भयो, किन छोरो बदनाम भयो हेर्नु, आफ्नो छोरो बदनाम भयो अहिले। जयवीर भन्ने बित्तिकै त नेपालमै अब बस्नलाई धेरै नै गाह्रो भयो। 53 ठाउँमा त जग्गा छ, 83 ठाउँमा जग्गा रहेछ देशभरिमा, 44 अरबको सम्पत्ति रहेछ, आयो कहाँबाट? स्रोत खुलेन भने त जाकिनु पर्यो। श्रीमानलाई त सक्नुभयो, छोरो पनि सक्नुभयो तपाईँले। तपाईँ नजन्मिनु भएको भए हुन्थ्यो नेपालमा, तपाईँ जन्मिनु नेपालको लागि श्राप भयो।
अर्का काङ्ग्रेसका युवा नेता गगन थापा कस्तो लाग्छ?
बोल्न सिपालु
सभापति बनेका छन्।
सभापति पनि बनेका, पहिला अब धेरै ढुङ्गा सुङ्गा पनि हानेकै हो।
एक वाक्यमा कसरी ठ्याक्कै सम्झिनुहुन्छ गगन थापालाई?
एमसिसीका मतियार आवश्यक पऱ्यो भने नेपाल बेचिदिन्छन्,
किन
किनभने एमसिसी नेपालको भलोको लागि आएकै होइन। एसपिपी पास गर्नेवाला थिए यिनीहरूले, धन्न यिनीहरू पत्ता साफ भएर बालेन्द्र शाह आएको हुनाले मात्रै एसपिपी पास भएन र नेपाल बच्ने स्थितिमा छ। होइन भने उहाँहरूको कारणबाट हाम्रा टाउकामा छेप्यास र बर्सिन्थ्यो। इरानको जुन अहिले परेको छ नि, त्यस्तो पर्दै पर्दैन, हामी त जोडिएका छौँ, छ्याप्पै एकै ठाउँमा झ्याप्पै हुन्थ्यो। तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, तपाईँको आफ्नै मतीले हुनु भएन। होइन भने बोल्न पनि सक्ने डाइनामिक खटेको मान्छे हो। तपाईँ जस्तो मान्छे प्रधानमन्त्री खोजेको थियौँ हामीले देउपाको ठाउँमा। देउपालाई पाँच-पाँचचोटि तपाईँले प्रधानमन्त्री बनाउनु हुने नै थिएन। आर्जुलाई तपाईँ राष्ट्रिय देवर बनेर बस्नुभयो। तपाईँहरू विश्वप्रकाशजीहरू, तपाईँहरू राष्ट्रिय देवर मात्रै हुनुभयो, भाउजू, राष्ट्रिय भाउजूको। तपाईँहरू काङ्ग्रेसको महामन्त्री हुनुपर्थ्यो, महामन्त्री बन्नै सक्नु भएन।
गगन र विश्वप्रकाशहरू काङ्ग्रेसका महामन्त्रीको हैसियतमा बस्न सकेनन्, उही आरजु देउबाको लाई राष्ट्रिय भाउजू बनाएर बसे।
राष्ट्रिय भाउजूका राष्ट्रिय देवर बने। यो दिन्थिन् कि उनले, अब थाहा छैन मलाई त्यो चाहिँ, किनभने काङ्ग्रेसको महामन्त्री भइसकेपछि हामीले त्योभन्दा धेरै अपेक्षा गरेको थियो क्या। काङ्ग्रेस पार्टी भनेको त जस्तै भए पनि बीपीको पार्टी हो, किसुनजीको पार्टी हो, एउटा सुरै र छाता मात्रै लिन सक्ने त्यागी नेताहरूको गणेश मान्जीको पार्टी हो। गणेश मान्जीलाई त प्रधानमन्त्रीको अफर दिँदा पनि त्यागेको पार्टी हो नि। त्यत्रो पार्टीको महामन्त्री भइसकेको मान्छे तपाईँहरूमा जुन ल्याकत हुनुपर्थ्यो, तपाईँहरूको ल्याकत नभएको कारणबाट मुलुकमा धेरै व्यथितिहरू भए। आर्जुलाई मौलाउनै दिनु नहुने,
विश्वप्रकाश शर्मा नितान्त व्यक्तिगत रूपमा
एकदम ऊ त पर्फेक्टली जेन्टल पर्सन। मलाई चाहिँ अब जिल्ला एउटै पनि हो, कुरा पनि सुन्ने, पढे लेखेको पनि हो, कुनै कलङ्क छैन र युवामा एउटा युवा नेतृत्वमा हुने गुण भएको, तर अपर्च्युनिटी चाहिँ कहिल्यै पाउनु भएन। किन हो?
के सुझाव दिनुहुन्छ विश्वप्रकाश शर्मालाई?
सम्हाल्नुहोस् पार्टी, राम्रो सम्हाल्नुहोस्, राष्ट्रियता राष्ट्रपट्टि झुकाव राख्नुहोस् र अहिलेको सरकारले राम्रो काम गर्छ भने तपाईँहरूले फुल सपोर्ट गरिदिनुहोस्, राम्रो गर्दैन भने खबरदारी गरिदिनु।
विश्वप्रकाश शर्माका लागि सुझाव यही नै हो।
त्यही नै सुझाव हो। उहाँ मेरो हिसाबमा my dear लाग्छ मलाई चाहिँ।
अन्तिममा छौँ हामी। एकजना मान्छे समीक्षा गर्नै पर्ने मान्छे डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री।
स्वर्णिम वाग्लेसँग सबैभन्दा बढी रिसाएको मान्छे म हो।
कसरी चिन्नुहुन्छ स्वर्णिम वाग्लेलाई?
एमसिसीको वकालत गरेर एमसिसी भित्र्याएको उहाँले रहेछ भनेपछि त मेरो त नेत्र त बल्ने नै भयो। अनि उहाँले के भन्नुभएको थियो एकचोटि, अहिले त करेक्सन गरिसक्नुभयो, कसैले हिन्दू धर्म भन्छ राजा भन्छ भने यो पार्टीबाट निक्ल भन्नुभयो। उहाँको चुरीफुरी त्यस्तो थियो। तर पछि गएर सनातन पनि जोगाउनु पर्दो रहेछ, मैले त्यसो भनेको होइन भन्नुभयो। र अहिले तर अरू हिसाबमा फेरि अर्थशास्त्रमा आफ्नो विधामा वर्ल्डको one of the finest minister for के भन्छ इकोनोमी भन्छ क्यार, अर्थको हिसाबमा इकोनोमिस्ट, इकोनोमीको हिसाबमा बुझेको जानेको मोस्ट ब्रिलियन्ट मान्छे हो, काम गर्न जान्ने मान्छे हो, आइडिया भएको मान्छे हो, साहसी भएको मान्छे हो।
इकोनोमी।
अब तपाईँले यस्ता अब एसपिपी खारिज गर्नुभयो, अब क्याबिनेटबाट भएको छैन भने क्याबिनेटबाट पास गराइदिनुहोस्, तपाईँको पाप मोचन हुन्छ, त्यसपछि सदा सर्वदा नेपालको हिरो भएर बस्नुहोस् न।
तपाईँले सुरुदेखि अन्त्यसम्म सर र सम्झिँदाखेरि तपाईँलाई सम्झन लायक नेता र सम्झिरहनुपर्ने विगतदेखि वर्तमानसम्म, इतिहासदेखि अहिलेसम्म तपाईँको दृष्टिमा यो नेता चाहिँ यो देशले पाएको हो है भन्ने लागेको नेताको नेपालका लागि विगतदेखि वर्तमानसम्म तपाईँलाई सबैभन्दा मन परेको
मलाई सबैभन्दा मन परेको त मदन भण्डारी हो।
मदन भण्डारी। किन?
राष्ट्रवादी हो, भ्रष्टाचार गर्नु भएन, एउटा कोट र साइकल थियो त्यसैमा हिँड्नु भएको हो, दुई तिनवटा बेताका कुर्सी थिए त्यो देखेकै हो, ढुङ्गे साँगुमा कहाँ जन्मेर कम बनारस पढेर सबैभन्दा राम्रो ओरेटर र मुलुकलाई बेहद माया गर्न सक्ने, छोटो अवधिमा विश्व प्रसिद्ध भएको र मुलुक मात्रै सम्झिने र यो मुलुकको माटोमा सुगन्ध देख्ने कोही थियो भने मदन भण्डारी हुनुहुन्थ्यो। त्यही राष्ट्रियता बोकेको कारणबाट, राष्ट्रलाई बेहदै माया गरेको कारणबाट उहाँलाई मारियो।
उहाँप्रति तपाईँको अथाह प्रेम, अथाह सम्मान।
अथाह प्रेम छ, अथाह, यो त अथाह सम्मान हुँदा हुँदा कस्तोसम्म भयो भने कृष्णजी, म उथल पुथललाई भन्छु है, पाँचौँ महाधिवेशनमा एकाडेमीमा भएको थियो, उहाँसँग मैले हात मिलाएको थिएँ जिउँदो अवस्थामा, थोरै कुराकानी पनि भएको थियो, तातो हात एकदम जसलाई जसको पनि मन जित्ने। त्यसपछि वीर हस्पिटलको पोस्टमर्टम गर्ने टेबलमा उहाँ सुत्नु भएको थियो, चिर्नुभन्दा अगाडि सुताइएको थियो।